जेठा छोरा बुहारी लेबर गर्दाछन्। म केही भन्न जान्दैन, हामी बोल्न जान्दैन, बोल्न सक्दैन। म के भन्नु, त्यतै हो।
ल सम्पूर्ण दर्शकहरू, अवस्था यस्तै छ। सम्पूर्णले सहयोग गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो जति सक्दो सेयर गरिदिनु होला अनि र सहयोग जति सक्दोले सहयोग गरिसक्नु भएको छ, अझै पनि सहयोग गर्नु होला। एकदमै धेरै खर्च लाग्ने रहेछ। सम्पूर्णमा नमस्कार, म जीवन ढकाल। आज म बि.पि. कोइराला क्यान्सर हस्पिटल चितवन भरतपुरमा छु। म हाम्रो भाउजू क्यान्सर बिरामी हुनुहुन्छ। हाम्रो भाउजूलाई यहाँ पुरै यहाँदेखि यहाँसम्म पुरै हेर्नु, यहाँ पुरै क्यान्सर भएको छ। र त्यसपछि हिजो अस्ति सेका लगाइसकेपछि त्यसपछि सेकाकै कारणले हो अथवा अरू के कारणले हो, अहिले माथिबाट अलिकति कम जस्तो भएको छ भन्नाले यो अलिकति कम सुन्निएको थियो, अलिक कम छ र फेरि त्यो के भएछ भने तल अर्को गाँठो यहाँनिर निस्किएछ, ठुलो गाँठो निस्केको छ। उहाँलाई भात खान सामान्यतया जुन पानी खान थुक निल्न पनि एकदम गाह्रो भइरहेको छ। र अहिलेसम्म जुन सेका लगाउने काम भइरहेको छ, किमा चलाउने काम भइरहेको छ, एकदम एउटै किमोको जुन के अरे 25,000 लाग्दो रहेछ, एउटै सेकाको 10,000 लाग्दो रहेछ, यति महँगो हुँदो रहेछ। अनि यहाँ हामी नजिकै कोठा भाडा लिएर एउटा होटलमा बसिरहेका छौँ र अहिले यहाँ हस्पिटलमा उहाँको उपचार पनि भइरहेको छ। सम्पूर्ण महानुभावहरूलाई हामीले यहाँभन्दा अगाडि पनि सामाजिक सञ्जाल मार्फत हामीले तपाईँहरूलाई सहयोग मागेका छौँ। धेरैले सहयोग गर्नुभएको छ। तपाईँहरूको जुन सहयोग गर्ने महानुभावहरूको हामीले नाम पनि पछि सार्वजनिक गरेछौँ। सम्पूर्णले उहाँको अवस्थालाई मध्यनजर गरेर अनि सहयोग गरिदिनु हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। अनि यहाँभन्दा अगाडि एक वर्ष अगाडि उहाँको छोरा, जेठो छोरा अनि एउटा दलालले विदेश पठाइदिन्छु भनेर उसले हामीले 8 लाख रुपियाँ ऋण लिएर विदेश पठाएको, फेरि उता फसाएर दलाल पनि भागिसकेपछि उता अल्पत्र परिसकेपछि विदेशमा फेरि 2-3 लाख रुपियाँ हामीले अरू ऋण मागेर फेरि उसलाई यता ल्याइयो र एकदम नाजुक अवस्था छ। ऋणमै थलिएको अवस्थामा अहिले उसको आफ्नो बुढाबुढी नै लिएर उता विदेशमा छन्, उसको है जेठो छोराछोरी, अनि विदेशमा, विदेश भन्नाले इन्डियामा लेबरी गरिरहेका छन्। यो अवस्थामा अर्को बज्रपात आयो। अनि अहिले पनि के भयो भने मरण र बाँचनको अवस्था आयो। अनि धेरै मान्छेहरूले पनि अनि के अरे उपचार गर्नै पर्छ, यत्रो भएको यो हेरेर कसरी बस्नुहुन्छ, तपाईँहरूलाई पनि पाप लाग्छ भनिसकेपछि अहिले अस्ति भर्खरै अनि दाजुले अनि भाउजूलाई ल्याएर यहाँ आउनुभएको छ। आजभोलि किमो चढाउने काम भइरहेको छ, सेका लगाउने काम भइरहेको छ र केही दिनपछि अपरेसन पनि हुँदैछ अरे। अब मैले धेरै बोल्नुभन्दा पनि हाम्रो दाजुलाई म एकचोटि बोल्न लगाउँछु। सम्पूर्णले मैले यहाँ मेरो क्युआर पनि राखेको छु र यो क्युआर मार्फत तपाईँहरूले सहयोग गरिदिनु होला। अनि धेरैले सहयोग गर्नुभएको छ, हामी पनि एकदम आभारी हुनेछौँ। एउटा मान्छेको जीवन बचाउनमा हामी सम्पूर्णको भूमिका हुनेछ। ल दाजु बोलिदिनु होला है।
सबैलाई नमस्कार। अब मेरो कुरा पनि अब क्या गर्ने, अब पीडा सबैले बुझ, गाउँले वल्ली पोल्ली गाउँघर इष्टमित्र सबैले सहयोग धेरै भइसक्यो, अझ पनि सहयोग गरिदेऊ भन्ने सबैलाई आग्रह गर्छौँ। अब दुःखको कुरा यस्तो भयो, ऋण जेठो छोरो विदेश दलालीले 8 लाख खाएर गयो, फेरि 3 लाख रुपियाँ खर्च गऱ्यौँ र अलपत्त पारेको छोरो फिर्ता ल्यायौँ। त्यो ऋण छँदा छँदै जेठा छोरा बुहारी इन्डियाको अन्तदेखि उसमा काम गर्दा फिस केसमा छन्। अन्त फेरि यो बिरामी भएर भदौमा अलिअलि यतो यतो गाँठो आयो, त्यो गाँठाले अन्तदेखि कहाँ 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 2-3 अस्पताल गऱ्यौँ, टाटा खाँदा खाँदा ठुलो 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 रूप लियो। फेरि अन्तदेखि छोरा आयो भने नेपालगञ्ज ल्यायो, नेपालगञ्ज भिडियो एक्सरे गरायो। अन्तदेखि आयो, अन्तदेखि मलाई फोन गरेर पहाडबाट हुम्लाबाट फोन गरेर अन्तदेखि मम्मीलाई क्यान्सर भयो पुष्ट, क्यान्सर देखायो अस्पतालले, उता आयो बुवा औषधि गर्नु पऱ्यो भनेर म तल झरेँ। झरेर अब के गर्ने अब र इन्डिया ल्याउँ त भन्दै इन्डिया अब नले अन्त घर लैजाउँला भने। अन्तदेखि सबैले आएर अन्त यो कुरो अन्तदेखि एक्कासी अन्त छोरो बुढो गयो, एक्कासी यहाँबाट रक्तका नाला बग्या। अब र घर लैजाउँ भनेदेखि ऊ दोकानमा गएर र ऊ किने रुई किने, रुईका बुझा हाल्दै फाल्दै गऱ्यौँ, 2 रातसम्म थाम्नै नसकिने भयो। अन्तदेखि त्यो अन्त सबैले अन्त उहाँका समाजले के भन्यो कि मिडिया छ, अन्तदेखि सरकार छ, सरकारले दिन्छ, मिडियाले दिन्छ, सबैले दिन्छ, पैसा हुन्छ, त्यस्तो गरी नगर र ल्याउ र चितवनमा ल्याउ र अन्तदेखि गर भनेर एउटा हाम्रै गाउँको रवि कृष्णबाट 40,000 रुपियाँ मागेर रवि कृष्णले 40,000 रुपियाँ दिएर अन्तदेखि यहाँ चितवन ज्वाइँले मेरा बुटवलले ज्वाइँ छिया, उनले 20,000 रुपियाँ दिएर पानीसम्म त्यो अलिअलि काम भयो। अन्तदेखि अब यो जीवन भाइले अलि गरेर अन्तदेखि कसले सहयोग गरे, म त के हो लम्बो ठाउँमा मेरो आइँदैन, छोरा थियो जेठा छोरा इन्डिया। अन्तदेखि त्यही गरेर अहिले अलि भएर बेली 1-1.5 लाख रुपियाँ बुझाइयो। अब पाखाउँदा 1000को लोड रह्यो, अरू केही छैन।
सबै दाजुभाइले सहयोग गर्ने अझै पनि गरिदेऊ, धर्म लागला।
ल तपाईँ पनि बोल्नुहुन्छ?
ल।
यहाँ पनि दिनु।
म केही भन्दैन। जेठा छोरा बुहारी लेबर गर्दाछन्, मलाई देवर आएर उ गर्दाछन्, त्यही काम पुरा गर्दाछन्। म केही भन्न जान्दैन, हामी बोल्न जान्दैन, बोल्न सक्दैन। म के भन्नु, त्यतै हो।
ल सम्पूर्ण दर्शकहरू, अवस्था यस्तै छ। सम्पूर्णले सहयोग गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो जति सक्दो सेयर गरिदिनु होला अनि र सहयोग जति सक्दो सहयोग गरिसक्नु भएको छ, अझै पनि सहयोग गर्नुहोला। एकदमै धेरै खर्च लाग्ने रहेछ। हामीले हिजो अस्ति अलिअलि सहयोग उठायौँ, त्यो सहयोगको लागि किमो चढाउने र सेका लगाउने मात्रै 4-5 लाख रुपियाँ खर्च हुने रहेछ। तर हामीले अहिलेसम्म लगभग 1.5 लाखभन्दा बढी बढी हामीले सहयोग अहिलेसम्म उठाइसकेका छौँ र त्यो पनि अहिले खर्च भइसकेको छ। हामीले हिजो त्यहाँ हस्पिटलमा पनि बुझायौँ र त्यसै गरेर सम्पूर्णले यसरी सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।